अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ। खास लडाईँ भोलिबाट सुरु हुन्छ।
भनिन्छ, कुनै व्यक्तिमाथि गर्न सकिने सबैभन्दा खराब कुरा भनेको उसको आत्मसम्मान र मर्यादा खोस्ने प्रयास गर्नु हो। आज म एउटा यस्तो इन्सिडेन्टको बारेमा भन्न गइरहेको छु जहाँ स्वतन्त्रताको आवाजलाई कुल्चने प्रयास गरियो, तर आत्मसम्मानको ज्वाला कहिले निभेन। यो हो कमल थापाको पक्राउको कथा, जुन काठमाडौंको सडकमा लेखियो। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। जेठ 18, 2082 को त्यो दिन काठमाडौंको नक्साल र बालुवाटारको सडकमा एउटा हृदय विदारक दृश्य देखियो। राप्रपा नेपालका अध्यक्ष कमल थापा, जो लामो समयदेखि राजतन्त्र र हिन्दु राष्ट्रको पक्षमा आफ्नो अडान राख्दै आएका छन्, शान्तिपूर्ण प्रदर्शनमा उभिएका थिए। उनको आवाज सडकमा गुन्जिरहेको थियो, तर अचानक प्रहरीको टोलीले उनलाई घेर्यो। प्रत्यक्षदर्शीका अनुसार कमल थापालाई असभ्य र अमानवीय तरिकाले घिसारेर प्रहरी भ्यानमा लगियो। यो दृश्यले सडकमा उपस्थित हरेक व्यक्तिको मनमा आक्रोश र प्रश्न उब्जायो, के यो हो हाम्रो लोकतन्त्रको असली अनुहार? आत्मसम्मान के हो? यो केवल आफ्नो पहिचान र विश्वासमा अडिग रहनु होइन। यो त हरेक व्यक्तिको त्यो आन्तरिक शक्ति हो जसले उसलाई अन्यायको सामना गर्दा पनि टाउको ठाडो राख्न प्रेरित गर्दछ। कमल थापालाई घिसार्दा उनको शारीरिक पीडाभन्दा पनि उनको आत्मसम्मानमाथि गहिरो प्रहार भएको थियो। धेरैको विश्वास छ कि यो कार्य सरकारले जानाजान गरेको थियो ताकि कमल थापा र उनको आन्दोलनलाई कमजोर पार्न सकियोस्। तर यदि उनलाई सोही साँझ रिहा गर्नु पर्यो भने आखिर उनलाई पक्राउ किन गरिएको थियो? के यो केवल उनको आवाजले तर्साउने र जनतामा डरको सन्देश फैलाउने नियत थियो? यो प्रश्नले सरकारको नियतमाथि गम्भीर शङ्का उत्पन्न गर्दछ। एक क्षणका लागि सोच्नुहोस् त, यदि यही व्यवहार नेपालका शक्तिशाली नेता जस्तै केपी शर्मा ओली वा प्रचण्डमाथि भएको भए के हुन्थ्यो? यदि तिनीहरूलाई पनि यस्तै गरी सडकमा घिसारेको भए के देश चुप लागेर बस्थ्यो? के सडकमा यस्तै मौनता छाउँथ्यो वा आकाश फाट्ने गरी जनताको आक्रोश बाहिर आउँथ्यो? यो प्रश्नले हाम्रो लोकतन्त्रको दोहोरो मापदण्डमाथि गम्भीर प्रश्न उठाउँछ। सामाजिक सञ्जालमा यो घटनाले आगोको झिल्का फैलायो। धेरैले सरकारको यो कदमलाई संवैधानिक स्वतन्त्रतामाथिको ज्यादती भने। पछिल्लो जानकारी अनुसार कमल थापा र अर्को नेता दीपक सिंहलाई सोही दिन साँझ रिहा गरियो, तर यो रिहाईले थप प्रश्नहरू जन्मायो। यदि उनको प्रदर्शन गैरकानुनी थिएन भने उनलाई घिसारेर लैजानुको औचित्य के थियो? नेपालको संविधान 2072 को धारा 17 ले प्रत्येक नागरिकलाई शान्तिपूर्ण भेला र प्रदर्शनको स्वतन्त्रता दिएको छ। यो अधिकार लोकतन्त्रको मेरुदण्ड हो, तर यो स्वतन्त्रता असीमित भने होइन। प्रदर्शन शान्तिपूर्ण र हतियार रहित हुनुपर्छ। यदि सार्वजनिक शान्ति भङ्ग हुने खतरा देखियो भने कानुनअनुसार प्रहरीले कारबाही गर्न सक्छ। कमल थापाको प्रदर्शन यही संविधान अनुसार शान्तिपूर्ण थियो भने उनलाई घिसारेर लैजानु र सोही साँझ रिहा गर्नुको पछाडि सरकारको नियत के थियो? के यो केवल उनको आत्मसम्मान र आन्दोलनलाई कमजोर बनाउने चाल थियो? यो प्रश्न अब अदालतमा पुग्न सक्छ, जहाँ संविधानको धारा 17 को गहिरो व्याख्या हुनेछ। यो एउटा यस्तो लडाइँ हो जहाँ सडकको धुलोमा लेखिएको कथाले संवैधानिक इतिहासको पाना रङ्गीन बनाउन सक्छ। यो घटना केवल कमल थापाको पक्राउको मात्र होइन, यो हरेक नेपालीको स्वतन्त्रता र आत्मसम्मानको कुरा हो। तपाईँ के सोच्नुहुन्छ? यदि केपी ओली वा प्रचण्डलाई यस्तै व्यवहार गरिएको भए के जनता चुप लागेर बस्थे? यदि उनलाई सोही साँझ रिहा गर्नु पर्यो भने कमल थापालाई पक्राउ किन गरियो? के सरकारले जानाजान उनको आत्मसम्मानमाथि प्रहार गरेको हो? कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। यो भिडियो मन परे च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।